आजको राशिफल पञ्चाङ्गका साथमा यहाँहरूबीच सदा झैँ आज पनि उपस्थित भएका छौँ। मयूर टेलिभिजन र हामीलाई विभिन्न सामाजिक सञ्जालबाट एकसाथमा हेरिरहनु भएको छ। देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, आजको लागि मेषदेखि मीन सम्मको कुन कुन राशिका लागि के कस्तो रहनेछ हामी चर्चा परिचर्चा गर्नेछौँ। आज 2083 साल वैशाखको 12 गते शनिबार रहेको छ। तदनुसार 2026 अप्रिलको 25 तारिक रहेको छ। बिहान सूर्य 5 बजेर 32 मिनटमा उदाउनु हुनेछ भने सूर्य बेलुका 6 बजेर 33 मिनटमा अस्ताउनु हुनेछ। आज दिनमान रहेको छ 13 घण्टा 1 मिनटको। आज भगवती सीता माताको जन्म जयन्ती रहेको छ। हजुरहरूले भगवती सीता मातालाई स्मरण गर्दै सीता माताको पूजा गर्दै दिनको शुभारम्भ गर्नुहोला। आजको दिन एकदमै राम्रो हुनेछ। आज रुद्री जुरेको छ। तपाईँले घरमा रुद्री गर्दै हुनुहुन्छ भने तपाईँले गर्न सक्नुहुनेछ। रौद्र नाम गरेको संवत्सर, श्री सूर्यनारायण उत्तरायण, वसन्त ऋतु, वैशाख शुक्ल पक्षको आज नवमी तिथि रहेको छ। नवमी तिथि रहनेछ 41 घडी 50 पला, यानि कि बेलुका 10 बजेर 16 मिनटसम्म। ततोपरान्त दशमी तिथि लाग्नेछ। शनिबार रहेको छ। अश्लेषा नक्षत्र 45 घडी 32 पला रात्रिको 11 बजेर 45 मिनटसम्म रहनेछ भने योग अन्तर्गत आज गण्ड नाम गरेको योग रहेको छ। त्यस्तै गरेर बालव नाम गरेको करण रहेको छ। सूर्य मेष राशिमा गोचर गरिरहनु भएको छ। मिथुन राशिमा देवगुरु गोचर गरिरहनु भएको छ भने चन्द्रमा कर्कट राशिमा गोचर गरिरहनु भएको छ। अब हामी कुरा गर्नेछौँ कर्कट राशिमा नै गोचर गर्नुभएको चन्द्रमाको आधारमा तपाईँको राशिका लागि आजको दिन के कस्तो रहनेछ र अन्तिममा हामी चर्चा गर्नेछौँ आजको बार बेला, आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ, हामी चर्चा गरौँ राशिफल खण्ड।
एरिस मेष राशि,
आजको दिन मेष राशि हुनेहरूका लागि मन शान्त रहने स्थिति बनेको देखिन्छ। चन्द्रमाको ग्रहगोचरका आधारमा हेर्ने हो भने पारिवारिक जिम्मेवारीहरू केही बढ्न सक्छ। घर परिवारसँग सम्बन्धित तपाईँ कुनै योजना बनाउँदै हुनुहुन्छ भने एकदमै राम्रो रहनेछ। भावनात्मक रूपमा केही उतार चढाव भए तापनि दिनको उत्तरार्धको समय शान्तिका साथमा व्यतीत हुनेछ। मन अत्यन्तै शान्त रहनेछ। आज आत्मआलोचना गर्ने समय तपाईँले प्राप्त गर्नुहुनेछ। आजको लागि शुभ अङ्क रहनेछ 7 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभदेव हुनुहुन्छ माता अन्नपूर्ण। भाग्य प्रतिशत रहेको छ 69%।
टरस वृष राशि,
आजको दिन वृष राशि हुनेहरूका लागि तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ। साना यात्रा गर्दै हुनुहुन्छ भने सकारात्मक रहनेछ। नयाँ सिप सिक्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरेर दाजुभाइ दिदीबहिनीबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने बोलीको राम्रो प्रभाव दिनको उत्तरार्धमा पर्ने स्थितिहरू बनेको छ। र तपाईँ विदेशमा हुनुहुन्छ भने आर्थिक कारोबारसँग सम्बन्धित आर्थिक क्षेत्रमा कारोबार गर्नेहरूका लागि आजको दिन अत्यन्तै सकारात्मक रहनेछ। शुभ अङ्क आजको लागि 7 रहेको छ। शुभ रङ आजको लागि रहेको छ सेतो रङ। शुभदेव हुनुहुन्छ भगवान गणेशजी। भाग्य प्रतिशत रहेको छ 89%।
जेमिनाई मिथुन राशि,
आजको दिन मिथुन राशि हुनेहरूका लागि खर्चमा केही वृद्धि हुने स्थिति बनेको देखिन्छ। बोलीमा संयमता अपनाउनु पर्नेछ। पारिवारिक वातावरणका साथमा आजको दिन व्यतीत हुनेछ। केही यात्रामा जाँदै हुनुहुन्छ भने सामान हराउन सक्ने, साटिन सक्ने सम्भावनाहरू रहेको देखिन्छ। आजको दिनको लागि शुभ अङ्क रहनेछ 5 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभदेव हुनुहुन्छ भगवान गणेशजी। भाग्य प्रतिशत रहेको छ 82%।
क्यान्सर कर्कट राशि,
आजको दिन कर्कट राशि हुनेहरूका लागि आत्मविश्वासमा वृद्धि हुने दिनका रूपमा रहेको देखिन्छ। कुनै पनि नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ भने एकदमै सकारात्मक रहनेछ। आफ्नो आत्मसम्मान तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। साथीभाइ इष्टमित्रबाट साथ प्राप्त गर्न सक्नुहुनेछ भने दिनको उत्तरार्धको समय तपाईँका लागि निर्णयात्मक क्षमतामा अभिवृद्धि हुनेछ। कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ भने आज तपाईँको लागि सकारात्मक रहन सक्छ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ हरियो रङ, शुभदेव हुनुहुन्छ भगवान शिवजी। भाग्य प्रतिशत तपाईँको लागि आजको लागि रहनेछ 72%।
क्याप्रिकन मकर राशि,
आजको दिन सिंह राशि हुनेहरूका लागि खर्चमा केही वृद्धि हुन सक्ने सम्भावनाहरू देखिएको छ। मानसिक अलिकति थकाइको महसुस तपाईँले गर्नुहुनेछ। ध्यान योग गर्नुहुन्छ, अध्यात्ममा जोडिनु भएको छ भने एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर तपाईँ विदेशमा हुनुहुन्छ, फलामसँग सम्बन्धित कार्य गरिरहनु भएको छ भने पनि आजको दिन एकदमै राम्रो रहनेछ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो रङ, शुभदेव हुनुहुन्छ भगवान शिव। भाग्य प्रतिशत रहेको छ 71%।
भर्गो कन्या राशि,
आजको दिन कन्या राशि हुनेहरूका लागि आम्दानीको स्थिति एकदमै राम्रो रहनेछ। मित्रजनबाट साथ सहयोग पाउनुहुनेछ। लक्ष्मी प्राप्ति हुनेछ। सामाजिक क्षेत्रमा कुनै पनि कार्य तपाईँ गर्ने गर्नुभएको छ, सामाजिक क्षेत्रमा संलग्न हुनुहुन्छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर पिताको साथबाट अगाडि बढ्नुहोला। आजको दिन अझ सकारात्मक तपाईँको लागि बन्नेछ। शुभ अङ्क आजको लागि रहनेछ 4 अङ्क। शुभ रङ रहेको छ हरियो रङ। शुभदेव हुनुहुन्छ भगवान शिवजी। भाग्य प्रतिशत रहेको छ 72%।
लिब्रा तुला राशि,
आजको दिन तुला राशि हुनेहरूका लागि नयाँ जिम्मेवारीहरू थपिन सक्ने सम्भावना देखिएको छ। आफूभन्दा ठुलाको साथ सहयोग पाउनुहुनेछ। पद प्रतिष्ठामा वृद्धि हुनेछ। त्यसै गरेर दिनको उत्तरार्धको समय प्रेम सम्बन्धमा हुनेहरूका लागि एकदमै सकारात्मक रहनेछ। विदेशमा हुनुहुन्छ र सुक्खा पदार्थसँग सम्बन्धित किनबेच गर्ने गर्नुभएको छ, व्यापारी हुनुहुन्छ भने यहाँहरूका लागि एकदमै राम्रो आजको दिन रहन सक्छ। शुभ अङ्क आजको लागि रहनेछ 7 अङ्क। शुभ रङ रहेको छ हरियो रङ। शुभदेव हुनुहुन्छ भगवान सूर्यनारायण। भाग्य प्रतिशत रहनेछ 75%।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन वृश्चिक राशि हुनेहरूका लागि भाग्यले राम्रो साथ दिनेछ। तपाईले विशेष अवसर प्राप्त गर्न सक्नुहुनेछ। कुनै पनि नयाँ क्षेत्रमा जाँदै हुनुहुन्छ, यात्राहरू गर्दै हुनुहुन्छ भने आजको दिन सकारात्मक रहन सक्छ। गुरुजनबाट साथ सहयोग पाउन सक्नुहुनेछ। तपाईको सकारात्मक सोच र सकारात्मक विचारले गर्दा आजको दिन एकदमै सकारात्मक व्यतीत हुनेछ। दिनको उत्तरार्धको समय तपाईले कुनै निर्णयहरू लिँदै हुनुहुन्छ भने एकदमै राम्रो रहेको छ। आजको लागि शुभ अङ्क रहनेछ 3 अङ्क। शुभ रङ रहेको छ हरियो रङ। शुभदेव हुनुहुन्छ भगवान नारायण। भाग्य प्रतिशत रहेको छ 72%।
सेजिटेरियस धनु राशि,
आजको दिन धनु राशि हुनेहरूका लागि स्वास्थ्यमा केही विचार पुर्याउनु पर्ने स्थितिहरू देखिएको छ। आर्थिक योजना बनाउँदै हुनुहुन्छ भने तपाईको लागि आज सकारात्मक रहन सक्छ, तर लगानीहरू भने तपाईले आज नगर्नुहोला। केही गोप्य केही निर्णयहरू लिनु परेको खण्डमा तपाईले आज नलिनुहोला र विशेष लगानीहरू गर्दै हुनुहुन्छ, ऋण लिने दिने काम गर्दै हुनुहुन्छ भने पनि आज धैर्य धारण गर्नुहोला। सकेसम्म ऋण लिने दिने काम आज नगर्नुहोला र लामा यात्रामा निस्कँदै हुनुहुन्छ भने कालभैरवलाई स्मरण गरेर मात्र निस्कनुहोला। शुभ अङ्क आजको लागि 4, शुभ रङ रहेको छ पहेँलो रङ। शुभदेव हुनुहुन्छ भगवान कालभैरव। आज भाग्य प्रतिशत रहनेछ 66%।
क्याप्रिकन मकर राशि,
आजको दिन मकर राशि हुनेहरूका लागि दाम्पत्य सुखमा अत्यन्त वृद्धि हुनेछ। साझेदारी व्यवसाय गर्दै हुनुहुन्छ भने आज लाभप्रद रहनेछ। नयाँ सम्बन्धहरू स्थापित हुन सक्ने सम्भावना रहेको छ, तर दिनको उत्तरार्धमा तपाईँ वाद विवादमा पर्न सक्ने सम्भावना पनि रहेकाले बोल्दाखेरि सतर्कता अपनाउनुहोला। साझेदारी व्यवसाय गर्नेहरूका लागि एकदमै राम्रो रहनेछ। त्यस्तै गरेर माताको साथबाट आज अगाडि बढ्नुहोला, सकारात्मक रहनेछ। शुभ अङ्क आजको लागि 6 रहेको छ। शुभ रङ रहेको छ हरियो रङ। शुभदेव हुनुहुन्छ भगवती माता पार्वती। भाग्य प्रतिशत आजको लागि रहनेछ 91%।
एक्वारियस कुम्भ राशि,
आजको दिन कुम्भ राशि हुनेहरूका लागि काम र स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्ने दिनका रूपमा रहेको छ। मेहनत गरे अनुसारको प्रतिफल तपाईले प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्यमा केही सुधार आउन सक्नेछ, तर खानपिनमा अलिकति विशेष विचार पुर्याउनुहोला। कुनै पनि प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने तपाईको लागि आजको दिन प्रतिस्पर्धात्मक क्षेत्रमा एकदमै राम्रो रहनेछ। अनुशासित भएर अगाडि बढ्नुहुनेछ। शुभ अङ्क आजको लागि 7 रहेको छ। शुभ रङ रहेको छ हरियो रङ। शुभदेव हुनुहुन्छ भगवान धन्वन्तरी। भाग्य प्रतिशत रहेको छ 84%।
पाइसेस मीन राशि,
आजको दिन मीन राशि हुनेहरूका लागि प्रेम सम्बन्धमा अत्यन्तै सकारात्मक रहनेछ। सन्तान पक्षबाट सुख मिल्नेछ। केही योजना बनाउँदै हुनुहुन्छ भने त्यो योजना कार्यान्वयनतर्फ लान सक्नुहुनेछ। साथ सहयोग मिल्नेछ। सन्तान पक्षबाट विशेष तपाईलाई सुख मिल्न सक्ने सम्भावनाहरू आज रहेको छ। बोलीको पनि राम्रो प्रभाव पर्नेछ। आजको लागि शुभ अङ्क रहनेछ 4 अङ्क। शुभ रङ रहेको छ सेतो रङ। शुभदेव हुनुहुन्छ भगवान कृष्ण। भाग्य प्रतिशत रहेको छ 92%। आजको राशिफल खण्ड हामीले प्रस्तुत गर्यौं। राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको आजको दिन सुखद रहोस्, आनन्दमय रहोस्, भगवानसँग यही प्रार्थना गर्दै अब हामी कुरा गर्नेछौँ आजको बार बेला। आज बिहान 5:32 7:09 काल समय रहनेछ। 7:09 8:46 शुभ समय रहनेछ भने 8:46 10:23 रोग समय रहनेछ। 10:23 12 बजेसम्म दिउँसो 12 बजेसम्म उद्वेग समय, दिउँसो 12 बजेबाट 1:39 चर समय, 1:39 3:14 लाभ समय, 3:14बाट दिवा 4:51सम्म अमृत समय, दिवा 4:51बाट बेलुकाको 7:55सम्म आज काल समय रहनेछ। त्यस्तै गरेर बेलुका 7:55बाट 9:17सम्म लाभ समय, 9:17बाट 10:39सम्म उद्वेग समय, 10:39बाट रात्रि 12:01सम्म शुभ समय, रात्रि 12:01बाट रात्रिको 1:23सम्म अमृत समय, 1:23बाट 2:46सम्म राति चर समय चल्नेछ भने रातिको 2:46बाट 4:07सम्म रोग समय र बिहान 4:07बाट 5:29सम्म काल समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग खण्ड यहाँहरूलाई प्रस्तुत गरेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि लाइक कमेन्ट सेयर गर्नुहोला, आफ्नो राशि कमेन्टमा भन्नुहोला भन्दै भोलि यसै समयमा राशिफल पञ्चाङ्ग लिएर यहाँहरूबीच उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। मयूर टेलिभिजन हेर्दै गर्नुहोला। आफ्नो कुण्डलीहरू हेराउन चाहनुहुन्छ, डिटेल्समा बुझ्न चाहनुहुन्छ भने हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूको आजको दिन सकारात्मक रहोस्, आनन्दमय रहोस्, भोलेनाथको कृपा सबैलाई वर्षा होस्। जय शम्भो, शुभ दिन, हरे कृष्ण,